डाटा स्टोर भयो कि भएन? डाटा स्टोर भयो। यसरी नै तपाईँहरूलाई मैले देखाउनको लागि एउटा इन्ट्रेस्टिङ चिजहरू पनि राखेको छु यहाँ होइन। एउटा रेडिमेड भइसक्यो, पहिले बनाएको थिएँ कि मैले त्यो स्प्यामिङहरू कसरी हुन्छ भनेर स्टुडेन्टहरूलाई डेमोन्स्ट्रेट गर्नलाई यो बनाएको थिएँ। ल हेर्नुहोस् है, सेम यहाँ गुगल कस्तै फर्म छ नि, कहिले कहिले झुक्किएर तपाईँले यस्तो फर्म देख्नु होला अरे। यहाँ सबमिट क्वेरी लेखेर सबमिट मात्र लेख्न पनि सकिन्छ, लगइन मात्र लेख्न पनि सकिन्छ है। यसलाई म चेन्ज गर्न सक्छु क्विकली, अहिले चेन्ज गरेर देखाउँला। तर के भयो त यहाँ हेर्नु है, सपोज युजरहरूले त के हुन्छ त कहिले कहिले झुक्काएर तपाईँलाई यस्तो इमेल दिन सक्छ नि त, यस्तो ओ युट्युबको रहेछ भनेर तपाईँले युट्युबको युजर नेम हान्नुहुन्छ एकदम रियल क्या, आफ्नै होइन, र आफ्नै हान्नुभयो अनि आफ्नै पासवर्ड पनि हान्नुहुन्छ, एकदम दामी स्ट्रङ पासवर्ड हान्नुहुन्छ र युट्युबले पठाएको हो के अरे भनेर तपाईँले सबमिट पनि गरिदिनुहुन्छ कि होइन। हेर्नु न तपाईँ युट्युबमा पनि नेभिगेट हुनुभयो क्या अझै है। तर यो युट्युबमा नेभिगेट हुनुभयो, तर तपाईँको के भइरहेको छ पछाडिपट्टि भन्दाखेरि त स्प्यामिङ गर्ने मान्छे, स्क्यामिङ गर्ने मान्छेले चाहिँ हेर्नुहोस् है, तपाईँको यहाँ साइन इन भन्ने रेजिस्टर पहिला अर्कै बनाएको छु कि मैले, त्यहाँ चाहिँ लास्टमा मैले भर्खरै हानेको यहाँ आएर बसेँ नि पासवर्ड, तपाईँको युजर नेम र पासवर्ड क्र्याक भयो कि भएन? अब भइहाल्यो नि होइन। यसरी चाहिँ युजरहरूले क्र्याक गर्छन् कि है, यही कुरा सिक्न खोजेको क्या आज हामीले है। यो भिडियोमा युज गरेको सम्पूर्ण सोर्स कोडहरू लिङ्क इन the डिस्क्रिप्सनमा हुनेछ है। Welcome back to another video of DBMS। र यो भिडियोमा चाहिँ म के गर्नेछु त भन्दाखेरि डिबिएमएसको प्र्याक्टिकल इम्प्लिमेन्टेसन गर्नेछु कि है। डिबिएमएसको प्र्याक्टिकल इम्प्लिमेन्टेसन गर्नेछु। र योभन्दा अगाडिका भिडियोमा चाहिँ मैले चाहिँ क्लास 10लाई टार्गेट गरेर चाहिँ डिबिएमएसका केही थ्योरीहरू भनेको थिएँ। र डे 1 र डे 2को भिडियोहरू त सबै लेभललाई उत्तिकै इम्पोर्टेन्ट छ कि, भनेको मतलब बेसिक कन्सेप्ट त सबै लेभलले थाहा पाउनुपर्ने एउटै हो नि त होइन। त्यही भएर यो भिडियोमा चाहिँ म के गर्नेछु त भन्दा आज एउटा डिबिएमएसको प्र्याक्टिकल गर्नेछु। प्र्याक्टिकलको रूपमा चाहिँ मैले युज गर्ने डिबिएमएस सफ्टवेयर भनेको यो भिडियोमा चाहिँ मैले एसक्युएल युज गर्नेछु है त, माइएसक्युएल युज गर्नेछु। र हाम्रो नर्मल्ली 10 कक्षाको बुकमा र 12को बुकमा डिबिएमएसमा प्र्याक्टिकलको रूपमा के छ, एमएस एक्सेस छ कि है। हेर्नुहोस् है, एमएस एक्सेस छ। एमएस एक्सेसको पनि म प्र्याक्टिकल गर्नेछु तर अलि पछि है। मसँग अहिले मेरो कम्प्युटरमा एमएस एक्सेस नभएको हुनाले चाहिँ मलाई अलिकति समस्या परिरहेको छ यो हाल्नलाई होइन। त्यही भएर चाहिँ म अहिले तपाईँहरूलाई चाहिँ एसक्युएलको एउटा प्र्याक्टिकल इक्जाम्पल देखाइदिन्छु। र त्यो प्र्याक्टिकल इक्जाम्पल पछि चाहिँ तपाईँलाई अलिक ब्रोड कन्सेप्ट हुन्छ नि त होइन, रियल लाइफमा कसरी डिबिएमएस युज हुँदो रहेछ, किन डिबिएमएस पढ्नु पर्दो रहेछ भन्ने हामीले त्यो कन्सेप्ट थाहा भइसकेपछि अनि बल्ल फर्दर प्रोग्रामिङको दुनियाँमा अलिकति इन्ट्रेस्ट जाग्छ कि है। यो भिडियो जान्नुभयो भने, यो भिडियोमा गरेको कुरा बुझ्नुभयो भने बल्ल त्यो रियल लाइफ प्रोग्रामिङ हो कि यो भिडियोमा है। र त्यही भएर आजको भिडियोको म कन्सेप्ट भन्छु है त, ल के गर्ने भन्ने कुरा है। एमएस एक्सेस पनि डिबिएमएस हो, माइएसक्युएल पनि डिबिएमएस हो। बोथले के गर्छ त भन्दा डाटा एरेन्ज गर्छ इन अ ट्याबुलर फर्म कि है। र म आज सिम्पल कन्सेप्ट चाहिँ आजको भिडियोमा हामी के गरिन्छ त भन्दा एउटा चाहिँ माइएसक्युएल डाटाबेस बनाइन्छ, हेर्नुहोस् है, एउटा माइएसक्युएल डाटाबेस टेबल बनाइन्छ है हामीले है, डाटाबेस टेबल बनाइन्छ। र त्यो टेबलमा चाहिँ के गरिन्छ त भन्दाखेरि युजर रेजिस्ट्रेसन फर्म बनाउने क्या आज है। सिम्पली भन्नुपर्दा युजर रेजिस्ट्रेसन फर्म बनाउने। र युजर रेजिस्ट्रेसन फर्महरू त हामीले धेरै वेबसाइटहरू चलाउने बेलामा हामीले फर्महरू भरिरहेका हुन्छौँ। त्यस्तै हामी एचटिएमएल युज गरेर हेर्नुहोस् है, एचटिएमएल युज गरेर हामी के गर्छौँ त भन्दा युजर रेजिस्ट्रेसन फर्म बनाउँछौँ। अनि यो फर्ममा हानेको डाटाहरू युजरले त यो फर्ममा डाटाहरू हान्छ र युजरले यहाँ सबमिट गरिसकेपछि के गर्छौँ त भन्दा यहाँ हानेको डाटालाई सिधै लगेर हामीले बनाएको डाटाबेसमा लगेर स्टोर गर्छौँ। यति काम चाहिँ आज हामीले गर्छौँ कि है, यो काम यति गर्छौँ। र यो काम भेरी इम्पोर्टेन्ट हुन्छ किनभने केही कुरा तपाईँले इन्टरनेटमा पोस्ट गर्नु भनेको के हो, यही प्रोसेस त हो नि होइन। फेसबुकमा स्ट्याटस पोस्ट गर्नु भनेको के हो, यही प्रोसेस त हो नि। त्यही भएर जुनसुकै प्लेटफर्ममा पनि तपाईँले केही कुरा पोस्ट गर्नुहुन्छ भने के गर्नुहुन्छ त भन्दा तपाईँले अगाडिको युजर इन्टरफेसबाट डिबिएमएसमा के गर्नुहुन्छ, तपाईँले डाटाहरू सेन्ड गर्नुहुन्छ कि है। त्यही भएर यो सेन्ड गर्नलाई चाहिँ अहिले मैले के गर्छु त भन्दा अगाडि चाहिँ एचटिएमएलको फर्म युज गर्छु, पछाडि चाहिँ माइएसक्युएलको डाटाबेस बनाउँछु। र यो फ्रन्ट इन्ड भयो नि त्यो त, यो के भयो, फ्रन्ट इन्ड भयो। यो अगाडि देखिने कामलाई फ्रन्ट इन्ड भनिन्छ। फ्रन्ट इन्डलाई यो त पछाडिको भयो, यो ब्याक इन्ड भयो है। फ्रन्ट इन्डलाई ब्याक इन्डसँग कनेक्ट गर्नलाई चाहिँ मैले चाहिँ एउटा सर्भर साइड ल्याङ्ग्वेज चाहिँ मैले के युज गर्छु त आजको रूपमा पिएचपी युज गर्छु है। त्यही भएर सिम्पल यो राम्रो इक्जाम्पल हुनेछ, यति बुझ्नुभयो भने तपाईँलाई एकदम राम्रो कन्सेप्ट चाहिँ डिबिएमएसको आउनेछ। र यो कुरा सुरु गर्नलाई चाहिँ मैले के गर्छु त भन्दाखेरि सर्वप्रथम त अब कम्प्युटरमै गर्ने हो, यो त बोर्डमा देखाउन मिल्दैन होइन। त्यही भएर म कम्प्युटरको स्क्रिन तपाईँहरूको माझ सेयर गर्छु है। र let's go. सुरुमा अब बिगिनिङ गर्नलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दा सबभन्दा सुरुमा चाहिँ हामीले ज्याम्प भन्ने एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ है। ज्याम्प डाउनलोड भनेर गरेर लेख्नुभयो भने ज्याम्पको अफिसियल सफ्टवेयर आइहाल्छ होइन। र तपाईँले त्यहाँबाट ज्याम्प भन्ने सफ्टवेयर डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाईँको विन्डोज हो भने विन्डोज युज गर्नु पऱ्यो, लिनक्स हो भने लिनक्स, म्याक हो भने म्याक युज गर्न पऱ्यो है। र तपाईँले सुरुमा के गर्नुहोस् त भन्दा यो 64 बिटको चाहिँ विन्डोज 10मा धेरै जस्तो 64 बिटै चाहियो होइन। 64 बिटको विन्डोजको यो ज्याम्प डाउनलोड गर्नुहोस्। म पनि के गर्छु त भन्दा म्याक ओएसको म यो 64 डाउनलोड गर्छु है त। ल।
यो डाउनलोड गरिसकेपछि यसलाई सेभ गरेर के गर्नुपर्ने हुन्छ, यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ है हामीले है। यो हाम्रो डाउनलोड हुँदैछ यहाँ है। ल अब मेरो यो डाउनलोड भइसकेको छ। डाउनलोड भइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ, त्यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ है। र मैले के गरेँ, यसलाई इन्स्टल गर्न लागेको छु है। इन्स्टल हुँदैछ र तपाईँले पनि आफ्नो अपरेटिङ सिस्टममा यसलाई इन्स्टल गर्नुहोला। र इन्स्टल गर्न त मैले त्यो ट्युटोरियल देखाइराख्नु परेन होइन। डबल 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 क्लिक गर्दै जाने हो, नेक्स्ट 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 गर्दै जाने हो, इन्स्टल गर्ने हो, लास्टमा फिनिस गर्ने हो होइन। त्यही भएर मैले चाहिँ यहाँ के गर्दैछु त भन्दा मेरो अपरेटिङ सिस्टममा मैले ज्याम्प इन्स्टल गर्दैछु। त्यसरी नै तपाईँहरूले ज्याम्प इन्स्टल गर्नु है। तपाईँको के हुन पऱ्यो भने जहिले पनि इन्स्टल भइसकेपछि तपाईँको फर्स्ट काम भनेको तपाईँको यो इन्स्टल भएर ओपन गर्नुहुन्छ नि, तपाईँले ओपन गरिसक्नु भएपछि तपाईँले यदि तपाईँ विन्डोजमा हुनुहुन्छ भने ज्याम्पको कन्ट्रोल प्यानल खुल्छ कि है। हेर्नुहोस् है कस्तो खुल्छ, म तपाईँलाई देखाइदिन्छु। तपाईँले इन्स्टल गर्नुभयो नि त, इन्स्टल गर्ने बित्तिकै तपाईँको कन्ट्रोल प्यानल चाहिँ यस्तो खुल्छ है, यस्तो खुल्छ है। यस्तो खुलिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दा इन्स्टल मात्र गर्ने, डाउनलोड गर्ने, इन्स्टल गर्ने, इन्स्टल गरेर ओपन गर्ने बित्तिकै यो खुल्छ। यो गर्ने बित्तिकै यसमा तपाईँले के गर्नुपर्ने हुन्छ, यो अपाची भनेको वेब सर्भर हो कि है, हाम्रो लोकल होस्ट बनाउनु पऱ्यो नि त हाम्रो कम्प्युटरलाई होइन। डाटाबेस रन हुनलाई हाम्रो कम्प्युटरलाई होस्ट बनाउनु पर्छ। त्यसको लागि चाहिँ के गरिन्छ त भन्दा अपाची, यो लोकल होस्ट हो कि है। साइट बिल्ड भइसकेपछि हामीले रियल सर्भरमा अपलोड गर्छौँ, त्यही भएर यो अपाची सर्भरलाई चाहिँ हामीले स्टार्ट गर्नुपर्ने हुन्छ र माइएसक्युएललाई पनि स्टार्ट गर्नु, यो दुइटालाई स्टार्ट गर्नुपर्ने हुन्छ है। तपाईँले देख्नुभयो है, त्यो स्टार्ट गरिसकेपछि यसरी हरियो बत्ती बल्छ है, त्यसमा यसरी हरियो बत्ती बल्छ, यो दुइटा अन गर्नु पर्यो है। यति दुइटा अन भइसकेपछि अनि बल्ल we are, अब यसलाई सम्झिनु परेन के, यसको काम भनेको यति मात्र हो, यसलाई अन गर्ने अनि छोडिदिने हो कि। यसले के गर्छ त भन्दा हाम्रो कम्प्युटरलाई लोकल होस्ट बनाउँछ कि है। र यति गरिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि अब त मैले पनि त्यो गर्न पऱ्यो, म त्यो गर्छु है त। ल म यो डाटाबेस र यो प्रो एफटिपिडी परेन है मलाई है, मलाई अपाची सर्भर र एसक्युएल डाटाबेस चाहिँ चाहियो, दुइटालाई म के गराउँछु, रन गराउँछु है। रन गरिसकेपछि के हुनु पऱ्यो, दुइटै हरियो बत्ती बलिहाल्छ है। एकछिन है, स्टार्टिङ हुँदैछ, रन चाहिँ भइरहेको छैन है। अब एउटा कुरा के बुझ्नुहोस् त भन्दाखेरि अब यति दुइटा रन भइसकेपछि तपाईँहरूकोमा पनि, तपाईँको स्क्रिनमा पनि यो दुइटा चाहिँ तपाईँहरूले यो दुइटा रन गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, तपाईँले गएर यदि त्यो रन भएको छ कि छैन भनेर चेक गर्नलाई चाहिँ वेब ब्राउजरमा गएर लोकल होस्ट लेख्नु क्या अब है। लोकल होस्ट लेखेर इन्टर गर्ने बित्तिकै तपाईँको के हुनु पऱ्यो, यो ज्याम्प, अपाची, मारियाडिबी, पिएचपी, पर्ल भन्ने चाहिँ के खुल्छ तपाईँको एउटा होम पेज आफै खुल्छ क्या। यो वेबसाइट हो चाहिँ इन्टरनेटबाट आएको होइन कि तपाईँको लोकल सर्भरबाट आएको हो कि है, लोकल सर्भरबाट आएको। त्यही भएर चेक गर्नलाई चाहिँ इन्स्टल भयो कि भएन चेक गर्नलाई चाहिँ के गर्नु पऱ्यो त भन्दा तपाईँले इन्स्टल गर्नुहुन्छ, इन्स्टल गरिसकेपछि तपाईँले के गर्नुहुन्छ, लोकल होस्ट भनेर लेख्नुहुन्छ। लोकल होस्ट लेख्ने बित्तिकै यो अटोमेटिक यो पेज खुल्नु पऱ्यो। यो पेज खुलिएछ भने तपाईँको ठिक छ भन्ने बुझ्नु पऱ्यो, तपाईँको राम्रोसँग इन्स्टल भयो भन्ने बुझ्नु पऱ्यो। र now we are ready to go के है, रेडी के गर्नु मिल्छ अब हामी अगाडि बढ्न मिल्छ अब। र यो चाहिँ के भयो त भन्दा यसले चाहिँ हाम्रो कम्प्युटरलाई लोकल होस्ट बनायो। अब त्यही लोकल होस्टलाई चाहिँ हामीले के गरौँ, एउटा सर्भर भन्न खोजेको डाटाबेस, माइएसक्युएल डाटाबेस पनि खोलौँ है त। ल माइएसक्युएल डाटाबेस खोल्नलाई चाहिँ के गर्नु त भन्दा लोकल होस्ट लेख्नुहोस् अनि स्ल्यास गरेर पिएचपी my admin, हेर्नुहोस् है, पिएचपी my admin लेखेर इन्टर गर्ने बित्तिकै तपाईँको के हुनु पऱ्यो, अब यस्तो पिएचपी my एडमिनवाला एसक्युएल डाटाबेस खुल्न पऱ्यो कि। हेर्नु त यस्तो स्क्रिन खुल्न पऱ्यो। तपाईँको कम्प्युटरमा पनि सेम खुल्छ है, जसकोमा पनि सेम खुल्छ। जस्ट के हुनु पऱ्यो, इन्स्टल गर्न पऱ्यो। इन्स्टल गरेर अपाची सर्भर र माइएसक्युएल रन गर्ने बित्तिकै के हुन्छ, लोकल होस्ट खुल्छ। लोकल होस्ट खुल्ने बित्तिकै लोकल होस्ट खुलेछ भने गुड रनिङ भइहाल्यो। पिएचपी my admin गर्ने बित्तिकै तपाईँको डाटाबेस खुल्छ है। यति गर्ने बित्तिकै तपाईँको भइहाल्यो है। अब हामी के गरौँ त भन्दाखेरि फर्स्टमा डाटाबेस क्रिएट गरिहालौँ के है, एउटा टेबल क्रिएट गरिहालौँ। त्यो टेबल क्रिएट गर्नलाई हामीसँग यहाँ न्यू छ है, न्यूमा जाऊँ। न्यूमा गएर यहाँ पहिलेको केही छ, केही डाटाबेसहरू पहिल्यै छ होइन, मैले पहिला पहिला बनाएको कम्प्युटरमा यहीँ थियो होला होइन, त्यो नो प्रब्लम। तर म के गर्छु, नयाँ डाटाबेस बनाउँछु है त। क्रिएट डाटाबेसमा चाहिँ के छ, यहाँ डाटाबेस नेम छ। सपोज मैले के गर्छु त रेजिस्टर बनाउँछु है, रेजिस्टर भन्ने डाटाबेसको नाम बनाएँ है त। ल अनि यसलाई जेनरल सिआईमै राखेको हुन्छ है, यसलाई UTF-8 8 general सिआईमा राखिदिनुहोस्, के नो प्रब्लम के है, जेनरल सिआईमा राख्नुहोस् योस्। अनि यसले क्रिएट गर्ने बित्तिकै के गर्छ त भन्दा एउटा डाटाबेस बनाइहालेँ। हेर्नु त यहाँ रेजिस्टर भन्ने बन्यो नि त, छेउमा देख्नुभयो, रेजिस्टर भन्ने डाटाबेस बनिहाल्यो, सजिलो है। एक क्लिक गर्ने बित्तिकै के भयो, डाटाबेस बनिहाल्यो। डाटाबेसको नाम मैले के दिएछु, रेजिस्टर दिएछु। डाटाबेस भयो, डाटाबेसभित्र के हुनु पऱ्यो, डाटाबेसको टेबल हुनु पऱ्यो नि त होइन। त्यही भएर यहाँ के दिएछ, अब टेबलको नाम बनाउन दिएछ, केही टेबलको नाम बनाउन दिएछ। टेबलको नाम के राख्ने त, टेबलको नाम चाहिँ साइन अप भनेर राखिदिन्छु त म, साइन अप है, साइन अप। अनि कतिवटा कोलुम, के के इन्फर्मेसन राख्ने, नेम, एड्रेस र कन्ट्याक्ट नम्बर मात्र राखौँ है अहिले है। नेम, एड्रेस होइन, यस्तो गरौँ, नेम, इमेल र पासवर्ड राखौँ है। युजर नेम, एड्रेस, इमेल र पासवर्ड। ल, त्यही भएर के गरौँ त भन्दा यतिलाई चाहिँ हामीले के गरेर साइन अप लेखेँ अनि गो गरिदिएँ मैले यहाँ। गो गर्ने बित्तिकै चारवटा चारवटा कोलुमहरू बन्यो नि त टेबलहरूको है। सुरुलाई चाहिँ म के गर्छु त भन्दा सिरियल नम्बर नै गर्छु है। सुरुलाई सिरियल नम्बर गर्छु। सिरियल नम्बर भनेको इन्टिजरमै हुन्छ, इन्टिजर। अनि यो अटोमेटिक इन्क्रिमेन्ट गर्नु छ भने यसलाई एआई गरिदिनु। एआईमा क्लिक गर्ने बित्तिकै यो प्राइमेरी कीमा कन्भर्ट भयो कि मैले लास्ट टाइम प्राइमेरी की भनेको थिएँ नि त होइन। अब के हुन्छ, यो नम्बर चाहिँ अटोमेटिकली एक एकले बढ्दै जान्छ, मैले हानिराख्नु नै पर्दैन कि है। त्यही भएर अब अर्कोमा चाहिँ गएर के गरौँ त, युजर नेम बनाउँदिउँ है। यसलाई सिरियल नम्बर स्मलमै लेखिदिउँ, युजर नेम पनि स्मलमा लेखिदिउँ है, युजर नेम है, युजर नेम। अनि यसमा चाहिँ इमेल लेखिदिउँ, यता चाहिँ यसमा चाहिँ पासवर्ड लेखिदिउँ है। अनि यिनीहरू चाहिँ सबै के हुनु पऱ्यो त अन्त भार क्यारमा राखिदिउँ कि है, भार क्यार है, भेरी क्यारेक्टर हो कि है। यसलाई पनि के गरिदिउँ, भार क्यारमा राखिदिउँ, यसलाई नि भ्यार क्यारमा राखिदिउँ। यति गर्ने बित्तिकै हाम्रो टेबल बनिहाल्छ कि। एउटालाई चाहिँ अटोमेटिक इन्क्रिमेन्ट गऱ्यो, अरू केहीलाई नि केही गरेकै छैन कि है। यति गर्ने बित्तिकै के हुनु पऱ्यो, अब यो तल गएर मैले यसलाई सेभ गरेँ भने के हुन्छ, एउटा टेबल बनिहाल्छ है। Please enter a valid length, sorry यहाँ लेन्थ पनि हान्नु पऱ्यो है, क्यारेक्टरको त लेन्थ हान्नु पऱ्यो, कति लेन्थ हुनसक्छ युजरको, 50-50 हानिदिन्छ सबैमा है अहिलेलाई लेन्थ के है। यति गरेर मैले के गर्छु त भन्दा सेभ गर्ने बित्तिकै के हुन्छ, मेरो टेबल बनिहाल्यो, देख्नुभयो है, टेबल बनिहाल्यो। अब यसलाई मैले यसरी क्लिक गरेँ भने टेबल खुल्यो, डाटा त केही पनि छैन अब है, टेबल बन्यो है। मैले माइएसक्यूएलमा टेबल बनाएँ एउटा। अब के छैन यसमा, डाटा केही पनि छैन के, डाटा केही पनि छैन। मैले गर्ने भनेकै त्यही त हो नि। अब डाटा के गर्ने त, मैले डाटा चाहिँ मैले युजर इन्टरफेसबाट HTML फर्मबाट के गर्ने, डाटाहरू बनाउने र त्यसलाई चाहिँ पोस्ट गर्ने बित्तिकै त्यो डाटा यहाँ आएर भरिने हुनु पऱ्यो नि त होइन। त्यही भएर म के गर्छु त भन्दा अब अर्को पार्ट भनेको चाहिँ अब हामी HTML form बनाउनतिर लागौँ है त। ल, फर्म बनाउनलाई कहाँ बनाउने त HTML form, जता पायो त्यतै बनाएर हुँदैन के। हेर्नुहोस् है, हामीले त यो त हाम्रो कम्प्युटरमा त लोकल होस्ट बनाएको छौँ नि त, त्यही भएर जता पायो त्यतै फोल्डर बनाएर पहिला पहिला हामीले HTML practice गर्ने बेला डेस्कटपमा बनाए हुन्थ्यो, जता बनाए हुन्थ्यो। अब हामी त के गर्दैछौँ, हाम्रो कम्प्युटरलाई लोकल होस्ट बनाएर हाम्रो युआईलाई चाहिँ फ्रन्ट इन्डलाई ब्याक इन्डसँग कनेक्ट गर्दैछौँ त। त्यही भएर जता पायो त्यतै फोल्डर बनाउन मिल्दैन। त्यो फोल्डर कहाँ बनाउनु त भन्दाखेरि तपाईँले चाहिँ ज्याम्प इन्स्टल गरिसकेपछि तपाईँहरूले विन्डोज युज गर्दै हुनुहुन्छ भने सी ड्राइभमा चाहिँ ज्याम्प भन्ने फोल्डर बनेको हुन्छ कि है, ज्याम्प भन्ने फोल्डर बनेको हुन्छ। मेरोमा चाहिँ के छ त भन्दा म देखाउँछु है, मैले ओपन एप्लिकेसन फोल्डर बनाएँ भने ज्याम्पको फोल्डर चाहिँ यस्तो छ कि, हेर्नुहोस् है, अब ज्याम्पको फोल्डर यस्तो हुन्छ। र अहिले भर्खरै मैले देखाएको थिएँ नि PHP my admin भन्ने पेज चाहिँ यो लोकल होस्ट हान्दाखेरि ज्याम्पको पेज आएको थियो नि, त्यो कहाँबाट आएको त भन्दा ज्याम्पको फोल्डरभित्र htdoc, यो फोल्डर एकदम इम्पोर्टेन्ट हो कि है, सबैकोमा हुन्छ। तपाईँको सी ड्राइभभित्र ज्याम्प भन्ने फोल्डर छ, ज्याम्पभित्र htdoc भन्ने फोल्डर छ कि। htdoc यो इन्डेक्स खुलेको हो कि है, यो पेज खुल्यो भने यो पेज चाहिँ त्यो तपाईँको के भएको, वेब ब्राउजरमा खुलेको। त्यही भएर खास भन्न खोजेको के रहेछ त भन्दा तपाईँले ज्याम्प इन्स्टल गरेर लोकल होस्ट बनाउनु भयो भने तपाईँको यहाँ डेस्कटपमा लोकल होस्ट हान्दा आउने पेज भनेको के रहेछ, htdoc जे इन्डेक्स छ नि त्यही आउने हो क्या, त्यही इन्डेक्स आउने हो। त्यही भएर हेर्नु चाहिँ कति सिम्पल छ कि। अब मैले यो htdoc एउटा फोल्डर बनाएँ है, के फोल्डर बनाएँ, टेस्ट भन्ने फोल्डर बनाएँ है, टेस्ट भन्ने फोल्डर बनाइदिएँ है। टेस्टभित्र के गर्छु त भन्दा एउटा चाहिँ नयाँ HTML file बनाइदिन्छु कि है, HTML file बनाउँछु है। र त्यसको लागि तपाईँलाई थाहै छ हामीले के गर्नुपर्ने हुन्छ, सबलाइम टेक्स्ट युज गर्नुपर्ने हुन्छ वा जे अरू युज गर्ने हुन्छ है, जे छ त्यही युज गर्नु होला। अहिलेलाई चाहिँ म के गर्छु त भन्दा ल हेर्नुहोस् त, मैले के गरेँ, htdoc एउटा फोल्डर बनाएँ टेस्ट भन्ने है। टेस्टभित्र चाहिँ मैले के गर्छु, first.html बनाएको छु है। अब हेरौँ है के हुन्छ। अब मैले वेब ब्राउजरमा गएर हेर्नुहोस् है, लोकल होस्ट लेखेँ भने के हुन्छ, लोकल होस्ट ज्याम्प खुल्छ है, त्यो इन्डेक्सको पेज खुल्छ नि। तर मैले के गर्छु, लोकल होस्टभित्र मैले एउटा टेस्ट भन्ने फोल्डर बनाएको छु कि है, टेस्ट भन्ने फोल्डर बिना बनाएको छु अनि त्योभित्र चाहिँ first.html भन्ने फाइल बनाएको छु। अब यतिखेर मैले इन्टर गर्ने बित्तिकै मेरो first.html भन्ने फाइल खुल्यो कि। ल मैले के गर्छु त भन्दाखेरि हेर्नुहोस्, अब first.html मैले के गरेको छु त भन्दा अलिकति केही कुरा लेखेको छु कि है, थोरै कुरा लेखेँ होइन। थोरै कुरा लेख्ने बित्तिकै के भयो त भन्दा अब यो first.html हान्ने बित्तिकै मैले के गर्छु, येल्लो पेज पाएँ नि त होइन। के भयो यहाँ खासै त्यो नौलो कुरा केही पनि भएको छैन कि, जस्ट के भएछ त भन्दा हेर्नुहोस् है, मैले यो htdoc मैले के गरेँ त भन्दा मैले यो htdoc है टेस्ट भन्ने फोल्डर बनाएँ, टेस्टभित्र first.html राखेँ र त्यसलाई एसेस गर्ने बेलामा के गरेँ त भन्दा लोकल होस्ट लेखेँ, टेस्ट भन्ने फोल्डर लेखेँ अनि त्यो भित्र फाइलको नाम लेखेँ। त्यति गर्ने बित्तिकै यो फाइल आइहाल्यो नि होइन।
अब यो यसरी चाहिँ के भयो त भन्दाखेरि अब हामीले लोकल होस्टभित्रबाट डाटाहरू एसेस गर्न जाने कि फाइलहरू HTML file save गर्न जाने है त। अब म यसमा के गर्छु त भन्दा यो कलर भन्दा पनि मलाई मेन कुरा आज भनेको चाहिँ मलाई फर्म चाहिएको हो नि त। यो सिम्पल फर्म बनाउँछु है त, म HTML form बनाइहाल्छु क्विक है। फर्म बनाएँ मैले होइन। फर्ममा चाहिँ के गर्छु त भन्दा दुईवटा इनपुट फिल्ड बनाउँछु, दुईवटा होइन तिनवटा इनपुट फिल्ड चाहियो नि त मलाई होइन। इनपुट हेर्नुहोस् है, टाइप इक्वल्स, मैले यो फर्म बनाउने तरिका पहिल्यै छुट्टै भनिसकेको छु है। के हुन्छ है, भ्याल्यु इक्वल्स टु सबमिट मात्र लेखिदिनु, सबमिट मात्र आउँछ, त्यो सबमिट क्वेरी आयो नि त त्यहाँ। ल यति भइसकेपछि के हुन्छ, यहाँ लेखेको कुरा यस्तो पासवर्डमा आउँछ है। यति भइसकेपछि हाम्रो चाहिएको कुरा सबै भयो। ल के भयो, हामीले डाटाबेस बनायौँ, हामीले युजर रेजिस्ट्रेसन फर्म बनायौँ। अब जस्ट के गर्नु पऱ्यो, अहिले त केही पनि हुँदैन कि, हेर्नु न यहाँ क्लिक गरेछु, यहाँनिर लेखेको छु केही कुरा, यहाँनिर केही कुरा लेखेको छु, सबमिट गऱ्यो भने नथिङ ह्यापेन है, केही पनि भएको छैन। अनि अझै यहाँ पनि डाटाहरू आएर बसेकै छैन। ल यसलाई रिफ्रेस गरे पनि डाटा त यहाँ आएर बसेको छैन नि त होइन। अब हेर्नुहोस्, अब मेन भनेको कुरा के भयो त भन्दा यहाँ हानेको डाटालाई तपाईँले के गर्नुपर्ने हुन्छ, यता पुऱ्याउनु पर्ने हुन्छ कि। यहाँ पुऱ्याउनुलाई त मैले के गर्नुपर्ने हुन्छ, यो डाटाबेससँग कनेक्ट गर्नुपर्ने हुन्छ नि त है। बुझ्नुहोस् है, यहाँ डाटाबेससँग मैले के गर्नुपर्ने हुन्छ, मेरो अगाडिको यो युआईलाई चाहिँ डाटाबेससँग कनेक्ट गर्नुपर्ने हुन्छ। त्यही भएर म के गर्छु त भन्दाखेरि एउटा HTML sorry एउटा फेरि के गर्छु त भन्दा अर्को एउटा फाइल बनाउनु पर्ने भयो के है। त्यो चाहिँ PHP file in same folder है। मेरो फर्स्ट.html मा त्यो थियो नि होइन, त्यस्तै मैले के गर्न पर्ने भयो त भन्दा अब सेम त्यस्तै फाइल यो फोल्डरमा बनाउन पर्ने भयो। तर यसको नाम के दिनुपर्ने भयो, कनेक्ट, नाम जे दिए नि हुन्छ, तर के हुनु पर्यो, PHP file हुनु पऱ्यो कि यो है। PHP मा एउटा फाइल ओपन गर्नुपर्ने भयो। अनि अब हामीले कनेक्सन इस्ट्याब्लिस गर्छौँ कि है, कनेक्सन इस्ट्याब्लिस गर्छौँ। र यसको लागि चाहिँ म के गर्छु त भन्दा अब यहाँ यो फाइल चाहिँ यहाँ खोल्छु है त। ल connect.php, PHP को फाइल चाहिँ यस्तो हुँदैन है। मैले सेम फोल्डरमा के गरेँ, फर्स्ट.html बनाएँ, connect.php पनि बनाएँ। अब फर्महरू यति बनायौँ होइन। हामीले के गर्यौँ यतिको लागि चाहिँ हामीले यो फर्स्ट.html भन्ने यति पेज बनायौँ। र मैले के भनेको थिएँ त भन्दाखेरि अब यो पेजहरू सबमिट गर्नको लागि चाहिँ हामीले टाइप सबमिट लेखिन्छ र एक्सन गरेर connect.php भन्ने एउटा पेज बनाइन्छ, मेथडमा चाहिँ पोस्ट लेखिन्छ। यति हुने बित्तिकै के हुन्छ, यहाँ लेखेको भ्यालुहरू चाहिँ मैले सबमिट गर्ने बित्तिकै के हुन्छ, connect.php मा जान्छ है। connect.php मा जाने बित्तिकै के हुन्छ, connect.php मा हामीले के गर्नुपर्ने हुन्छ, अब फेरि अरू सेट अफ इन्स्ट्रक्सनहरू लेख्नुपर्ने हुन्छ होइन। कनेक्ट गर्नलाई सुरुमा PHP file open गर्नु पऱ्यो है। PHP open गर्नलाई हामीले यस्तो गरिन्छ र लास्टमा PHP close गर्नलाई चाहिँ हामीले यस्तो गरिन्छ होइन। यसरी चाहिँ हामीले PHP open र क्लोज गर्न सक्छौँ। फर्स्ट काम भनेको हाम्रो डाटाबेससँग हामीले के गर्नु छ, हामीलाई यो PHP file डाटाबेससँग कनेक्ट गर्नु छ। डाटाबेसको लागि चाहिँ हामीसँग नाम के छ, नाम रजिस्टर छ, डाटाबेसको टेबलको नाम साइन अप छ है। हामीलाई यो टेबलमा हो नि त भर्न पर्ने। त्यही भएर हामी के गर्छौँ त भन्दा अब यहाँ सुरुमा चाहिँ के गर्छौँ, अब हामी त्यो पेजमा चाहिँ हामी सुरुमा डाटाबेस कनेक्सन गर्छौँ। कनेक्सन गर्नलाई चाहिँ हामीसँग के छ त भन्दा यो सेट अफ इन्स्ट्रक्सनहरू छ। यो लेख्यो भने चाहिँ हाम्रो डाटाबेसको नाम चाहिँ सरी सर्भर चाहिँ यो लोकल होस्ट हो है। युजर नेम, डाटाबेसको युजर नेम रुट हो, रुट है, बाई डिफल्ट रुट रहन्छ, त्यसको पासवर्ड चाहिँ खाली रहन्छ है। यो डाटाबेस युजर नेम हो, यो चाहिँ रुट पासवर्ड हो, रुट चाहिँ युजर नेम भयो, पासवर्ड भयो। र डाटाबेसको नेम चाहिँ के हो, रेजिस्टर हो, मैले बनाएको है। रजिस्टर भन्ने चाहिँ नाम डाटाबेस भयो। यति भइसकेपछि के हुन्छ त भन्दा डाटाहरू चाहिँ युजरले के गर्छ, यहाँ हानेको डाटाहरू त सबमिट हुन्छ, सबमिट भएर connect.php मा गएर पोस्ट हुन्छ है। र त्यो भएर के गरिन्छ त भन्दा त्यहाँबाट पोस्ट भएका डाटाहरू हामी के गर्छौँ, पोस्ट भएको डाटाहरू चाहिँ हामीले यो नाममा छ नि त, यो नाममा भएको डाटाहरूलाई चाहिँ हामीले PHP मा एउटा PHP भेरिएबलमा ल्याएर राख्छौँ। हेर्नुहोस् है, अब यहाँबाट के भयो त भन्दाखेरि एफ नेममा पोस्ट भएको कुरा चाहिँ फर्स्ट नेम भनेर आएर यहाँ बस्यो होइन है। र सिमिलरली हाम्रो के भयो, इमेलमा आएको कुरा चाहिँ इमेलमा लेखेको कुरा यहाँ आयो, मेल भन्ने भेरिएबल, यो सबै PHP variable हो कि, यो चाहिँ PHP भेरिएबलमा आएर डाटा बस्यो होइन। उताबाट सबमिट भएको भ्यालुहरू सबै के अरे डाटाबाट बस्यो। यति भइसकेपछि अब हामीले के गर्न सक्छौँ त भन्दा एउटा कमा क्वेरी मात्रै हालिदियो भयो, अब के गर्नै परेन। हेर्नुहोस् है, अब यो आएको डाटाहरूलाई हामीले अहिलेको यो रेजिस्टर भन्ने टेबलभित्र डाटाबेसमा टेबलभित्र हाल्न पऱ्यो होइन। त्यो टेबलभित्र हाल्न हामीले के गर्छौँ त भन्दा हेर्नुहोस्, अब यति गरिदिने, एउटा क्वेरी MySQL query run गरिदिने, कनेक्सन भइहाल्यो। इन्सर्ट इन्टु क्वेरी भनेको चाहिँ डाटाबेसमा डाटा इन्टर गर्नलाई है। साइन अप किन त भन्दा साइन अप भन्ने मेरो डाटाबेसको टेबलको नाम अघि बनाएको थिएँ नि मैले, यहाँ टेबल रजिस्टर भन्दा भित्र साइन अप भन्ने टेबल छ नि त, त्यही भएर टेबल त्यसको लागि भयो। अनि त्योभित्र सेल हेर्नु न, यो तिनवटा भनेको के हो, एफनेम, इमेल र पासवर्ड, यो नाम जे छ त्यही नाम है। यो चाहिँ टेबलको फिल्डको नाम हो, फिल्ड नेमहरू के है। त्यसभित्र के को भ्यालु हाल्ने, त्यसभित्र यहाँबाट जे आएछ नि, त्यसभित्र यहाँबाट जे आएछ त्यही भ्यालु यहाँ हाल्ने हो होइन। त्यही भएर यो भेरिएबलमा जे भ्यालु छ त्यही भ्यालुहरू चाहिँ अब के हुन्छ, यो फिल्ड, यो फिल्ड र यो फिल्डमा रेस्पेक्टिभली बस्ने भयो के। यति गर्ने बित्तिकै के भयो, उताबाट आएको डाटा यसले कलेक्ट गर्यो, यो भेरिएबलले यसले पोस्ट गरिदियो, सकिहाल्यो नि होइन। यति गर्ने बित्तिकै हामीले के गर्न सक्छौँ, डाटाबेसमा डाटाहरू स्टोर गर्न सक्छौँ। सिमिलरली अझै तपाईँहरूलाई अब यो स्टोर भइसकेपछि रेजिस्टर, अब लगइन फर्म बनाउँदै हुनुहुन्छ भने कतै तपाईँहरूलाई ब्राउजरहरू चाहिँ रिडाइरेक्ट गर्नु छ भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा, सपोज यो इन्सर्ट भइसकेपछि अर्कै वेबसाइटमा जानु छ भने यसरी लेखिदिन सक्नुहुन्छ। रिडाइरेक्ट ब्राउजर चाहिँ हेडर लेख्ने, लोकेसन चाहिँ जुन वेबसाइट लेखिदिनुहुन्छ नि त्यही वेबसाइटमा तपाईँ के हुनुहुन्छ, नेभिगेट हुन्छ कि। म यहाँ रिडर्स नेपाल लेखेँ भने रिडर्स नेपालमा पुर्याइन्छ। अनि त्यो पछि लास्टमा एक्जिट लेख्नु नबिर्सिनु होला है। यति गरेर मैले यसलाई सेभ गर्ने बित्तिकै अब हाम्रो सबै काम सकियो। हेर्नुहोस् है, अब के हुन्छ त भन्दा यो फर्ममा भरेको डाटा सबमिट गर्ने बित्तिकै कनेक्ट डट पिएचपीले पाउँछ। त्यहाँ पिएचपी भेरिएबलहरू बनाएर राखेको छु, त्यो भेरिएबलहरूले डाटा टिप्छ, टिपेर लगेर एउटा एसक्युएल क्वेरी रन हुन्छ जसले चाहिँ त्यो डाटा टाइप उसमा गएर डाटाहरू रन गराइन्छ है। ल यति गर्ने बित्तिकै के भयो त भन्दा यो रन हुने भयो। ल हेर्नुहोस्, अब यसलाई म रन गराउँछु है त। युजर रजिस्ट्रेसन फर्म चाहिँ यो भयो है। अब हेर्नुहोस् है, यहाँ मैले केही कुरा लेखेँ अरे, सपोज मेरो नाम चाहिँ ल रिडर्स नेपाल नै लेखेँ अरे है। सिमिलरली एउटा इमेल चाहिँ म के गरिदिन्छु त भन्दा म.k9 नै हानिदिएँ। ल पासवर्ड चाहिँ मैले स्याम्पल जे पाएँ त्यही हानिदिएँ है। यसलाई मैले के गरिदिन्छु, सबमिट गरिदिन्छु। हेर्नुहोस् है, सबमिट गर्ने बित्तिकै के भयो, रिडर्स नेपालमा नेभिगेट भयो नि त। मेन कुरा भनेको यहाँ हो कि हेर्ने अब है। यता त अब यो युआई भयो, यो अर्को साइटमा गइहाल्यो, वा अरूहरू म्यासेज पनि डिस्प्ले गर्न सक्थ्यौँ कि हामीले है। यसरी चाहिँ के गर्न सकियो त भन्दाखेरि हेर्नु त अब यो खाली छ नि यो रेकर्ड। अब यसलाई मैले रिफ्रेस गरेँ भने के हुन्छ हेर्नुहोस् है। यहाँ हेर्नु न, अहिले भर्खरै हानेको एउटा रेकर्ड छ नि, यहाँ आएर बस्यो नि त होइन, भर्खरै हानेको रेकर्ड यहाँ आएर बस्यो क्या है। यसरी नै अब मैले जतिचोटि रेकर्डहरू हान्छु नि, यसलाई मैले पालो पालो यहाँ रेकर्ड हान्दै गयो भने, ऱ्यान्डम रेकर्डहरू यसरी हान्दै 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 गयो भने अब के हुन्छ, अटोमेटिकली 3 नम्बर हुँदै यो 2 छ नि, यहाँ तल 3 आउँछ र त्यो रेकर्ड यहाँ आएर बसेको हुन्छ। डाटा स्टोर भयो कि भएन? डाटा स्टोर भयो। यति भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। फेरि नयाँ दिन नयाँ भिडियोको साथ आउने नै छु। त्यतिन्जेलसम्मको लागि stay safe, take care, bye.